कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देशमा राष्ट्रिय जल तथा मौसम सप्ताह जारी रहेको छ। नेपालमा पानीको प्रशस्त स्रोत रहेका छन्। विगतमा नेपालमा नदी नालाहरूको सङ्ख्या 6000 भएको बताइएको बेलामा गत वर्ष इनर्जी डेभलपमेन्ट काउन्सिलले गरेको सर्वेक्षणमा यो तथ्याङ्क बढेको छ। अहिले 11,000 जति साना ठुला पानीका स्रोतहरू, नदी नालाहरू नेपालमा रहेको अनुमान गरिन्छ। हाम्रा यी प्रशस्त पानीका स्रोतहरू हाम्रो जलविद्युत, खानेपानी, सिँचाइका स्रोतहरू हुन् र पछिल्लो समयमा बढ्दो तापक्रम, ग्लोबल वार्मिङका कारणबाट मौसममा परिवर्तन आएको छ। यसबाट जल प्रवाहमा, पानीका स्रोतहरूमा पनि प्रभाव पर्ने देखिएको छ। यसको विश्वव्यापी प्रभाव देखिएको छ। त्यसमा नेपालमा पनि यसको प्रभाव परेको देखिएको छ र अहिले हिमालहरूमा हिउँ पर्न कम हुन थालेको छ। नाङ्गा डाँडाहरू देखिन थालेका छन् सगरमाथा जस्तो विश्वको सर्वोच्च शिखरमा समेत। आजको ऊर्जा बहसमा देशले जल तथा मौसम सप्ताह मनाइरहेको बेलामा हामी अहिले देशमा जुन पानीको संरक्षणको आवश्यकता, मौसममा आएको परिवर्तनले पानीका स्रोतहरूमा परेको प्रभाव, यसबाट खानेपानी, सिँचाइ, जलविद्युत क्षेत्रको विकासमा पर्न सक्ने प्रभाव र यसमा अपनाउनु पर्ने, सावधानी लिनुपर्ने विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सरकारका पूर्व ऊर्जा सचिव, ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मी। यसै गरी अर्का अतिथि हुनुहुन्छ जल विज्ञानविद डाक्टर केशव प्रसाद शर्मा। आउनुहोस्, उहाँहरू दुवैजनालाई, विज्ञहरूलाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। रेग्मी सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब म पहिला पूर्व सचिव रेग्मीज्यूबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अहिले विश्वव्यापी रूपमा जुन मौसममा परिवर्तन आइराखेको छ र पानीका स्रोतहरूमा यसको प्रभाव देखिन थालेको छ, नेपालमा पनि देखिन थालेको छ। हामीले विगतमा देखिएका नदी नालाहरूमा पानीको बहाव कम हुन थालेको छ। यो समस्या नेपालका लागि अहिले कति गम्भीर र सम्बोधन गर्नुपर्ने समस्या हो रेग्मीज्यू?
त्यो हावापानीमा जुन परिवर्तन भइरहेछ त्यो कन्टिन्युस भइराख्ने कुरा हो।
हजुर
अहिले आएर चाहिँ परिवर्तनको वेगमा वृद्धि भएको हो।
हजुर
परिवर्तन त भइ नै रहन्छ। हामीले चाहिँ पुरानो कुराहरू पनि हेऱ्यौँ भनेदेखि एउटा युग थियो जुन बेलामा डाइनासोर गयो, डाइनासोरको पृथ्वीबाट अन्त्य नै भयो, त्यो बेलामा पनि ठुलो हावापानीको परिवर्तन आएको थियो भनिन्छ।
हजुर
त्यो क्रमिक हुने परिवर्तन होइन कि अब अहिले आएर यो 20औं र 21औं शताब्दीमा गएर एउटा जीवनकालमा नै देखिने गरी हावापानीमा परिवर्तन सुरु भएको छ। र यसले गर्दाखेरिमा नेपालको चाहिँ हामी भन्छौँ नेपालको धन भनेको नै जलस्रोत हो।
हजुर हजुर
र जलस्रोतमा र पानीको दिगोपनमा यसले चाहिँ ठुलो प्रभाव परेको छ। यहाँले भनिहाल्नुभयो हिमालमा अहिले हिउँ कम देखिन्छ, त्यस्तै बाढी आउँदाखेरि अझ बढी बढी बाढी आउँछ र सुक्खा मौसम पनि पहिलेभन्दा लामो हुन्छ।
हजुर हो हो
त्यसले गर्दाखेरिमा के भयो भने नदीमा कि त बाढी छ कि त सुक्खा छ, यस्तो किसिमले स्रोतहरूमा कमी आएको छ। हामीले यसलाई कुनै न कुनै रूपमा चाहिँ हामीले यसलाई चाहिँ एड्रेस गर्नै पर्छ। हामीले मात्रै गरेर पनि हुँदैन, विश्वले नै एड्रेस गर्नुपर्छ।
हजुर
र हाम्रो जलस्रोत विशेष गरेर क्षेत्रमा हावापानी परिवर्तनले गरेको नकारात्मक असरलाई कसरी घटाउने हो त्यो विषयमा हाम्रो चाहिँ योजनाविदहरू, विज्ञहरू, वैज्ञानिकहरू सबै बसेर र त्यसलाई राज्यले उच्च प्राथमिकता दिएर हामीले केही न केही गर्नुपर्ने अवस्था सिर्जना भएको
हजुर। जस्तो अब मौसमको परिवर्तनको असर त संसारकै असर भयो, हाम्रो मात्रै कारणले भएन। यसमा आफ्ना भनाइहरू अन्य कारणले, तिमीहरूका कारणले हाम्रो हिमालमा पनि प्रभाव पर्यो भनेर नेपालले आफ्ना भनाइ विश्व सामु राख्न कति सक्रियता देखाएको देखिन्छ?
राख्नुपर्ने हो, तर हाम्रो आवाज सुनिएको छैन, हामीले राख्न पनि सकेका छैनौँ।
हजुर
अब मेरो बुझाइमा त के छ भने यसबाट हामीले चाहिँ केही लाभ लिन सकिन्छ कि, आर्थिक लाभ लिन सकिन्छ कि भन्नेतर्फ बरु अलिअलि केही कारवाही भएको होला।
हजुर हजुर
तर हामीले नेपालको क्रियाकलापले यो वातावरणमा नकारात्मक प्रभाव पार्ने र यो हावापानी परिवर्तनमा अझ बढी वेग वृद्धि गर्ने केही पनि हाम्रो क्रियाकलाप हामीले गरेकोले संसारमा गरेको छैन अथवा भए पनि नगण्य रूपमा छ।
हजुर, नगण्य छ।
तर हामी चाहिँ के भनेदेखि कसले गर्यो उनीहरूबाट हामीहरूले पाउनुपर्ने क्षतिपूर्ति भनौँ अथवा चाहिँ त्यसलाई चाहिँ रोक्नलाई गर्ने प्रयासहरूमा सहयोग भनौँ, त्यसको लागि हामी पहल गर्न चाहिँ सकेको छैनौँ, हामी पछाडि नै परिरहेका छौँ।
हजुर,
यो भन्नलाई कुनै हामीले धेरै सोच्नुपर्ने अवस्था पनि छैन। हामी अरू कुरामा नै अहिले अल्झिराखेका छौँ,
राजनीतिमा आर्थिक भन्दा पनि राजनीतिमै हामी धेरै बढेको छ।
बढी बढी अल्मलिराखेका छौँ र यस्तो महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेल पर्दै गएको यसमा चाहिँ त दुई मत नै छैन।
हजुर हजुर। अब जस्तो डाक्टर साहब कस्तो देखिन्छ डाक्टर साहब, अब भौगोलिक हिसाबले नेपालको स्थिति, अब भन्न त अन्तर्राष्ट्रिय सर्वेक्षणहरूमा ग्लोबल वार्मिङ, विश्वव्यापी बाष्पीकरणको असर दक्षिण एसियामा र हिमालय क्षेत्रमा बढी पर्ने भनेर अहिले विश्वव्यापी रूपमा भनिँदै आएको छ। र तापक्रम पनि हिमालयमा वर्षेनी 0.04 देखि 0.6 सेन्टिग्रेडले तापक्रममा वृद्धि भइराख्या भनेर भनिन्छ।
यो अहिलेको जस्तो हामीले अब सचिवजीले भनिसक्नुभयो, यो अहिलेको रिसेन्ट प्रब्लम चाहिँ क्लाइमेट चेन्ज भन्दा पनि ग्लोबल वार्मिङ चाहिँ मेजर इस्यु हो।
हजुर
क्लाइमेट चेन्ज त यो सदियौँदेखि भइरहेको चिज हो, तर अहिले ग्लोबल वार्मिङ भन्ने चाहिँ ग्रिन हाउस ग्यास चाहिँ अब पहिले 300 को रेटभन्दा कम भएकोलाई अहिले 400 नागिसक्यो त्यो एटमोस्फियरमा कार्बन डाइअक्साइडको इक्विभ्यालेन्ट होइन।
हजुर हजुर
अब त्यो चाहिँ मेजर कन्सर्न, किन त्यो चाहिँ बढ्दै गएको छ।
हो
अनि त्यो बढ्दै गएपछि अनि त्यसको इफेक्ट चाहिँ के भने ग्रिन हाउस ग्यास हो। त्यो ग्रिन हाउस ग्यास बढ्दै गयो भने अर्थको पृथ्वी तातिने र टेम्परेचर बढ्दै जाने। अब त्यो चाहिँ अब पृथ्वीमा सबैतिर एकै किसिमले भाग हुँदैन, कहीँ रेट बढी हुन्छ, कहीँ रेट कम हुन्छ। अब हामीहरूले हेर्दाखेरि चाहिँ ओसनभन्दा ल्यान्ड सर्फेसमा रेट हाई हुन्छ, किनभने ल्यान्ड सर्फेसमा इम्प्याक्ट यो टेम्परेचर अथवा ग्रिन हाउस ग्यासको इम्प्याक्ट चाहिँ बढी हुन्छ, किनभने समुद्रको चाहिँ टेम्परेचर अथवा हिटलाई क्याप्चर गर्न सक्ने क्यापेसिटी बढी हुन्छ।
हजुर
त्यो भए हुनाले ल्यान्डमा बढी हुन्छ। ल्यान्डमा पनि हामीहरूको यो नेपाल जस्तो कन्टेक्स्टमा फेरि नेपालको चाहिँ इन्ट्रेस्टिङ के छ भने नेपालमा सबै किसिमको ल्यान्ड छ।
हो
समुद्र सतह झन्डै झन्डै समुद्र सतहदेखि लिएर संसारकै सबभन्दा अग्लो पहाडसम्म छ।
हजुर
अब सबै किसिमको ल्यान्ड भए हुनाले अब त्यसमा पनि भेरिएसन पनि त्यस्तै किसिमको छ। यो तापक्रमको हामीहरूले अध्ययन गर्दाखेरि तल्लो भागमा वृद्धि अलिक कम देखिन्छ भने जति माथि गयो उति वृद्धि बढ्दै जान्छ।
हो
अब फेरि त्यसको सबभन्दा ठुलो नेपाललाई असर पार्ने भने हिम नदीहरू भए अथवा हिमाली क्षेत्रहरू भए तिनीहरूलाई असर पार्ने भयो यो टेम्परेचर बढ्ने।
हजुर
अब यो हिमाली क्षेत्रले चाहिँ के दुईवटा चिज गरिरहेको हुन्छ, एउटा त टेम्परेचर बढ्यो भनेदेखि यो पग्लिने छँदैछ, अनि अर्को टेम्परेचर बढेको इन्डिकेटर पनि उसले गरिरहेको हुन्छ।
हो
त्यो हिमाल पग्ला देखेपछि यो टेम्परेचर बढ्या, यो टेम्परेचर बढेर त्यो पग्लिनु भयो, एक किसिमले नापिरहेको छ।
हो
अनि हिमाली क्षेत्रको चाहिँ सबभन्दा ठुलो महत्त्व के छ भनेदेखि रिजर्भोयरको काम, त्यसले पानीको रिजर्भोयरको काम गरिरहेको हुन्छ।
हो
अब त्यो चाहिँ नेचुरल रिजर्भोयर। अब हामीले रिजर्भोयर यो रिभरलाई ड्यामिङ गरेर बनाउँछौँ भनेदेखि त्यो चाहिँ नेचरले नै बनाइदिइरहेको छ, हामीहरूको केही खर्च परेको छैन।
हजुर
अब त्यसलाई हामीले लस, त्यसलाई हामीले गुमाइरहेका छौँ, अब त्यसको एरिया घट्दै गएको छ। अब हामीहरूको साधारण अध्ययनले के देखाउँछ भने 1 डिग्री सेन्टिग्रेड टेम्परेचर बढ्यो भने 1 डिग्री सेन्टिग्रेड टेम्परेचरले हिमालकी कति क्षेत्र चाहिँ पग्लिन्छ त भनेर हेऱ्यो भने करिब करिब 20% हिमाल पग्लिने रहेछ एक डिग्रीमा। अब त्यस्तै 4 डिग्री भयो भने झन्डै झन्डै 70% हिमाल पग्लिन्छ, किनभने तल्लो भागमा एरिया अझ बढी हुन्छ, जति माथि भागको एरिया अलिक कम हुँदै गयो होइन।
हजुर हजुर
अनि त्यो हिसाबले अब प्रोजेक्सन पनि अब झन्डै झन्डै 1 डिग्री त बढी नै सकेको देखिन्छ होइन। अब प्रोजेक्सन पनि 1 डिग्रीदेखि लिएर अथवा 1.5 डिग्रीदेखि लिएर 4 डिग्री 5 डिग्रीसम्म पनि छ कुनै कुनै मोडलहरूको होइन। अब त्यो भयो भने त अब हामीको 20-30% मात्रै हिउँ बाँकी रहने भयो, अरू त जाने भयो।
हो हो
अब यो के अरे त्यत्रो एरिया भनेपछि त्यत्रो एरियामा जुन रिजर्भोयरको रूपमा उसले काम गरिरहेको थियो त्यो गयो। त्यसको डाइरेक्ट इम्प्याक्ट केमा पर्यो? पानी, यो जुन हिउँ पग्लेर आउने पानी थियो त्यसमा घट्ने भयो।
जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा अथवा पहाडी क्षेत्रमा कति पर्यो भन्ने हाम्रो खासै अध्ययन भएको देखिँदैन, होइन डाक्टर साहब?
अब यसमा अहिले अब गएको 20 वर्षमा त अध्ययनहरू भएको छन्, अब धेरै नै अध्ययन, धेरै नै भन्नाले अब जुन किसिमको अध्ययन भएको छन् त्यो चाहिँ पुग्ने अध्ययन त छैन, किनभने यो चाहिँ क्लाइमेट चेन्जको एउटा सबभन्दा ठुलो समस्या के भने अनसर्टेन्टी।
हजुर
अब त्यो मतलब क्लाइमेट भन्नाले त्यो यति धेरै भेरिएबल छन् कि अब तिनीहरूलाई नाप्ने सही तरिकाले नाप भएको छैन, सही तरिकाको डेटा छैन। अब एउटा नेपाल जस्तो देशमा सबभन्दा ठुलो समस्या डेटाकै छ फेरि, किनकि अध्ययन गर्नलाई त डेटा चाहियो।
हजुर,
अब डेटा चाहिँ फेरि नेपालको कन्टेक्स्टमा के छ भने 2000 मिटरभन्दा माथि इकोनोमिक एक्टिभिटी पनि छैन, बस्ती पनि छैन।
हो हो, त्यो पनि छैन।
अनि नेपालको 40% एरिया त 2000 मिटरभन्दा माथि छ, भनेपछि झन्डै झन्डै आधी नेपाल त माथि छ, त्यसको डेटै उपलब्ध हुन सकेको छैन।
हो
अब त्यस्तो ठाउँको डेटा लिनलाई अब आजकल टेक्नोलोजी त छ, मतलब रिमोट सेन्सिङ टेक्नोलोजी छ, त्यहाँ स्टेसन राखेर रिमोटली कन्ट्रोल गर्न पनि मिल्छ, ती छ, तर त्यो अनुसारको हामीहरूको तथ्याङ्क कलेक्सन हुन सकेको छैन। अनि यो क्लाइमेट चेन्जको सबभन्दा ठुलो कुरा भनेकै रिसर्च एन्ड डेभलपमेन्ट, मतलब रिसर्च चाहिँ धेरै हुनुपर्छ।
हजुर,
र अनि त्यो रिसर्च पनि यस्तो हुनु पऱ्यो कि खालि अब वरिपरिका देशहरूको अन्तको डेटाको आधारमा होइन कि हामीहरूकै डेटा लिएर गर्न सक्नु हुनुपर्छ।
जस्तो हजुर रेग्मीज्यू, एउटा 2066 साल मङ्सिर 19 गते काला पत्थरमा मन्त्री परिषद बैठक बसेर जलवायु परिवर्तनको असर न्यूनीकरण सम्बन्धी 10 बुँदे सगरमाथा घोषणापत्र पनि जारी भयो।
अब त्यो बैठकको सबभन्दा ठुलो उपलब्धि भनेकै बैठक भयो, त्यही हो उपलब्धि।
हजुर,
त्यसपछि 10 बुँदे चाहिँ बैठकको निर्णय गर्नेहरूलाई पनि भन्नुहोस् भन्यो भनेदेखि सम्झना छैन होला।
त्यसको कार्यान्वयन त
त्यो बेलामा गरियो, कार्यान्वयनको त अब हामी छोडिदिउँ।
हजुर
अब अहिले चाहिँ सबै चिजमा नै अब राजनीति घुसिरहेको अवस्थामा यस्ता बुँदाहरूमा नेपालले कार्यान्वयनमा कुनै प्रगति गरेको अवस्था छैन। त्यसले गर्दाखेरिमा चाहिँ के भनेदेखि अब हामीले बुँदा त चाहिन्छ, बुँदा नभइकन के कसलाई पछ्याएर हामी अगाडि बढ्ने, तर त्यसलाई कार्यान्वयन गर्ने पनि निकाय चाहियो।
हो
त्यो बेलामा जो प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद माधव कुमार नेपाल हुनुहुन्थ्यो होला, उहाँ रहिरहनु भएको भएदेखि ती बुँदा बुँदा हेरेर कार्यान्वयन हुँदो हो।
हजुर
त्यसपछि त हाम्रो त 4-5वटा चाहिँ मन्त्रीमण्डल अरू गठन भइसके, त्यो कुरा ओझेलमा पऱ्यो। र त्यो बेलामा सायद विश्वमा कुनै चाहिँ ठुलो समिट हुनेवाला थियो र त्यो समिटमा जानको लागि नेपालले के उपहार लाने भन्दाखेरि त्यो मिटिङ उपहारको रूपमा गयो।
हजुर
त्यो मिटिङबाट उपलब्धि गरेर हामीले चाहिँ क्लाइमेट चेन्जको लागि आफ्ना कुराहरू विदेशमा गएर जोरदार रूपले उठाउने एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ हाम्रो यहाँको क्रियाकलापहरूले पनि हुने नकारात्मक असरलाई कम गर्ने। जस्तो म यहाँलाई भनौँ, काठमाडौँमा हामी यहाँ बस्ने हामी सबै म्याच्योर नै छौँ। हाम्रै जीवनकालमा देखेको के भने आजभन्दा केही वर्ष अगाडि, 10-20 वर्ष अगाडि काठमाडौँ भनेको बिहान 10 बजीसम्म कुहिरोले ढाकिएको हुन्थ्यो।
हो हो
अब अहिले यो वर्ष कुहिरोले ढाकिएको एक दिन पनि रहेन। मौसम परिवर्तन त यो भन्नै पर्दैन, मौसम परिवर्तन भइरहेको छ।
हजुर हजुर हो।
अब यो मौसम परिवर्तन भएकोले पार्ने नकारात्मक असरहरू केही सकारात्मक पनि होला, तर जुन नकारात्मक असरहरू छ विशेष गरेर पानी सम्बन्धी र अब त्यसले गर्दाखेरि हुने अनेक किसिमका चाहिँ हाम्रा विकासका क्रियाकलाप सम्बन्धी, त्योलाई न्यूनीकरण गर्न हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने यो यो कुराहरू हामीले गऱ्यौँ, अब तपाईँहरूले गर्नुपर्ने यो यो कुराहरू गर्नुहोस् भनेर जोड लगाउने किसिमले हामी अगाडि बढ्नुपर्छ।
जस्तो हिमालमा हिउँ पग्लिने समस्या अघि डाक्टर साहबले नि उल्लेख गर्नुभयो, यो यसबाट अब जल प्रवाहमा पर्ने प्रभाव र यसले अब खानेपानी सबैभन्दा बढी त खानेपानी, सिँचाइ, अब जलविद्युत हाम्रो सबैभन्दा ठुलो महत्त्वको स्थितिमा यो कति गम्भीर हुनसक्छ डाक्टर साहब? यो जुन प्रक्रिया अहिले बढिरहेको छ, जुन किसिमले हिउँ पग्लिरहेछ, अब अहिले पनि अलिकता जुन मौसम छ देशको, त्यो मौसम अलि अपेक्षा गरिएको भन्दा फरक र मौसमविदहरू पनि किन यसो भइराखेको छ भनेर सोद्धाखेरि उहाँहरूसँग नि जवाब छैन। हिमालमा हिउँ त परिरहेको छ तर बेमौसमी हिउँ पर्यो र त्यो जमेन र हिमालहरू अहिले पनि कालो पहाडकै रूपमा देखिन थाले भन्ने एउटा अवस्था छ।
यो अब त्यो जलस्रोतमा प्रभाव त मैले अलिकति अघि पनि भने होइन। अब हामीले नेचुरल रिजर्भयर हामीले गुमाइरहेका छौँ, अब त्यो नै भयो।
हजुर
नेपालको कन्टेक्स्टमा चाहिँ बेसिकल्ली अब यो जुन ठुल्ठुला नदीहरू छन् ती ठुल्ठुला नदीहरूमा हिउँको प्रभाव कति छ भन्ने एस्टिमेट गरेको छ।
हजुर,
त्यो चाहिँ झन्डै झन्डै करिब 10% चाहिँ हिउँ पग्लेर आउँछ, हिउँ पग्लेरै आउँछ।
हिउँको प्रभाव छ। हजुर
अब जुन रेटमा त्यो हिउँको एरिया घट्दै गयो त्यो 10% घट्दै गयो होइन, त्यो हिसाबले अब जलस्रोतमा सिधै असर हुने भयो।
हजुर,
त्यसको बढी असर चाहिँ केमा हुने भयो भन्दा अब यो लो फ्लोमा पानी जुन बेला पानी कम हुन्छ त्यो बेला अब जस्तो अहिले अब यो अब झन् झन् हिउँ पग्लिने मौसम सुरु हुन लाग्यो।
हो,
अब अप्रिल मे त हिउँ पग्लिने मौसमै भयो होइन। अप्रिल मेमा हामीले जति पानी पाउँथ्यौँ अब त्यति पानी पाउन नसक्ने भयौँ। अप्रिल मे कुनै कुनै साल त एकदम ड्राई नै हुन्छ।
हजुर,
अब त्यो हिसाबले त्यो इम्पोर्टेन्ट भयो। अब त्यसको कम्पेन्सेसन, अब त्यो नेचुरल रिजर्भयर हामीले गुमाएको कम्पेन्सेसन के गर्ने भनेर त अब आर्टिफिसियल रिजर्भयर बनाउनु पऱ्यो पानी।
हो, हो,
तर हामीहरूको लकिली के छ भनेदेखि हामीसँग पानी चाहिँ प्रशस्त छ, मतलब यो जुन मनसुन, तर खालि के भने मनसुन क्लाइमेट भएको हुनाले कुनै बेला चाहिँ एकदमै पानी नहुने, कुनै बेला चाहिने भन्दा अति धेरै पानी हुने।
हजुर हजुर
अब त्यसलाई ब्यालेन्स गर्न सक्यो भने हामीले नपुग्ने पानी चाहिँ छैन। अब त्यस्ता किसिमको समाधानमा अब बढी अहिले हाइड्रो पावर अथवा वाटर रिसोर्स डेभलपमेन्टमा चाहिँ रिजर्भयर बनाउनुपर्छ भन्ने कन्सेप्टहरू डेभलप भइरहेछ। हुन त रिजर्भयरको फेरि आफ्नै इन्भाइरोमेन्टल प्रब्लमहरू छन् होइन।
हजुर। हामी एकैछिन रोक्यौँ डाक्टर रेग्मीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ बदलिँदो मौसम, ग्लोबल वार्मिङ, विश्वव्यापी बाष्पीकरण, यसको नेपालमा परेको प्रभाव र यसबाट नेपालको जलविद्युत क्षेत्रमा पर्न सक्ने प्रभाव र यसमा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सरकारका पूर्व ऊर्जा सचिव, ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मी, यसै गरी जल विज्ञानविद डाक्टर केशव शर्मा। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी मौसममा आएको परिवर्तनबाट जल प्रवाहमा पर्ने असर, यसबाट खास गरी जलविद्युत, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा पर्ने प्रभाव लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ सरकारका पूर्व ऊर्जा सचिव ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मी, यसै गरी जल विज्ञानविद डाक्टर केशव शर्मा। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। दोस्रो सचिव, अब अलिकति हामी हाम्रो नेपालको अब यसबाट जुन विश्व बाष्पीकरण छ त्यसबाट खानेपानी, सिँचाइ सबै क्षेत्रमा प्रभाव पर्ने नै छ। अब अहिले हामीले भनिराख्या नेपालको ऊर्जा आपूर्तिको पहिलो स्रोत र आर्थिक विकासको प्रमुख आधार भनेर जलविद्युत क्षेत्रको विकास जुन अब जलमै आधारित छ, यो यसमा कति प्रभाव पर्ला?
नेपालमा अहिले जति पनि हाम्रो जलविद्युत आयोजनाहरू छन् तीमध्ये एउटा कुलेखानी बाहेक अरू सबै रन अफ the river, नदीको बहावमा भर पर्ने।
हजुर हजुर
र हामीलाई सबभन्दा बढी बिजुली चाहिने बेलामा खोलामा पानी यसै त कम छ, अब झन् कम हुने भयो।
हजुर
र जुन बेलामा खोलामा प्रशस्त पानी हुन्छ जसको हामी उपयोग पनि गर्न सक्दैनौँ त्यो बेलामा अझ बढ्ने भयो।
हजुर
त्यसले गर्दाखेरिमा के हुने भयो भनेदेखि हाम्रो जलविद्युतको क्षेत्रमा हाम्रो यो ऊर्जाको माग र ऊर्जाको सप्लाईको बिचमा ग्याप धेरै ठुलो हुने। अब त्यसको लागि हामीले चाहिँ दुईवटा उपाय गर्न सकिन्छ। एउटा के गर्न सकिन्छ भनेदेखि अहिले डाक्टर साहबले भनेको जस्तो हिमालको हिउँ पग्लिन कम भयो त पानी त हाम्रो यहाँ पर्छ।
हजुर,
जस्तो हामीले खेती किसानी गर्दा बाली भित्र्याउने एउटा समय हुन्छ, त्यसलाई ल्याएर भकारीमा राखेर वर्षभरि खान्छौँ नि। अब हाम्रो पानी पनि भकारीमा राख्नु पर्यो।
हो हो,
बर्खाको पानीलाई हामीले ठाउँ ठाउँ उपयुक्त ठाउँमा लगेर त्यसलाई स्टोरेज गरेर राख्नु पर्यो, जलाशयमा राख्नु पर्यो र त्यहाँबाट हामीले बाह्रै महिना भरपर्दो रूपमा चाहिएको बेलामा चाहिएको मात्रामा बिजुली निकाल्ने मात्रै होइन, खेतमा पानी दिने, गार्हस्थ उत्पादन, गार्हस्थ उपयोगको लागि पानी दिने, यस्तो कुराहरू पनि त्योबाट गर्नु सकिन्छ। त्यसमा हामीले अब ढिलाइ गर्नु हुँदैन, हामी त्यो अगाडि बढिहाल्नुपर्छ। र यो चिज भनेको 1 वर्ष, 2 वर्ष, 5 वर्षमा पनि हुँदैन। एउटा चाहिँ हामीले चाहिँ ठुलो रिजर्भयर बनाउनलाई घटीमा हामीले 10 वर्षको समय दिनुपर्ने हुन्छ। अब यो 10 वर्ष के गर्ने त भन्दा 10 वर्षमा अहिले हामीले जुन क्रियाकलाप गरिरहेको छौँ त्यसलाई अझ छिटो छरितो रूपमा अगाडि बढाउने, हाम्रो उत्पादनहरू लगभग 800 मेगावाटबाट त्यसलाई चाहिँ 1800, 2000, 2500 बनाउने र अब कहीँबाट आयात गर्नुपर्छ भने पनि अब त्यसमा हामीले चाहिँ कुनै हिचकिचाहट गर्नु हुँदैन। आयात गर्दाखेरि हाम्रो स्रोत त जालान्, तर त्यसले बचाउने पनि प्रशस्त चिज हुन्छ र जति जान्छ त्योभन्दा बढी 1 युनिट ऊर्जा हामीले कहीँबाट लिएर उपयोग गऱ्यौँ भने त्यसले 8 युनिट ऊर्जा बढीको उत्पादन हुने भनेर अध्ययनले देखाएको छ।
हजुर हजुर,
भनेपछि उद्योगको भनौँ, हामीले पर्यटनको भनौँ अथवा अन्य क्षेत्रहरूमा यसले फाइदा दिने हुनाले हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि पहिलो काम हामीले हाम्रो चाहिँ विद्युत उत्पादनलाई चाहिए जति मात्रामा बनाउनलाई जलाशयहरूको निर्माण गर्नेतिर अगाडि जानु पर्यो। हामीले अहिले गरेको प्रयासलाई यथावत कायम गर्दै र दोस्रो चाहिँ हाम्रो विद्युत आपूर्तिमा भएका कमीको लागि कहीँबाट भए पनि ल्याएर त्यसलाई पूर्ति गर्नु पर्यो र हामीहरूलाई चाहिँ नेपाली सम्पूर्णलाई गार्हस्थ प्रयोगको लागि मात्रै होइन, टुरिज्मको लागि, उद्योगको लागि, व्यवसायको लागि, अझ सकिन्छ भने यातायातको लागि हामीले चाहिँ विद्युत उत्पादन गर्नु पर्यो।
आपूर्ति गर्नु पर्यो।
र त्यसको लागि उपाय भनेको अरू उपायहरू बिस्तारै हुँदै जालान्। अहिले हामीले गर्ने भनेको पानीको सञ्चय नै गर्ने।
हजुर, कति गम्भीर देखिन्छ डाक्टर साहब? जस्तो एउटा तथ्याङ्क संयुक्त राज्य अमेरिकाको हुबर बाँध 2014मा 2100 मेगावाट बिजुली उत्पादन गरिरहेको अहिले आएर 1400मा झऱ्यो। सुक्खा लाग्यो, पानी वर्षा भएन, पानीको बहाव कम भयो र बाँधमा पनि पानी कम भयो। त्यस्तै यी कतिपय दक्षिण अमेरिकी राष्ट्रहरू इक्वेडर, कोलम्बियामा पनि मौसमको परिवर्तनले जलविद्युत आयोजनाहरूमा प्रभाव परेको भनेर तथ्याङ्कहरू आइराखेका छन्। हाम्रो प्रभाव हामी कहाँ कस्तो, अब भौगोलिक स्थिति, यो विश्वव्यापी बाष्पीकरण, यिनलाई हेर्दा प्रभाव कति धेरै गम्भीर पर्न सक्छ कि साधारण रूपमा पर्न सक्ने के देखिन्छ डाक्टर?
यसमा एउटा त अब सबै चिज जलवायु बेसिकल्ली यो मान्छेहरूले हावापानी परिवर्तनलाई नै दोष दिने एउटा त्यो पनि छ होइन।
त्यो मात्रै पनि होइन।
त्यो मात्रै होइन, यो वाटर रिसोर्सेसमा यति अरू धेरै कम्पोनेन्टहरू पनि छन्, तिनीहरूको पनि असर हुनसक्छ होइन।
हजुर
अब त्यो हिसाबले त्यही भएर हामीले वास्तविक कुरा के हो त, हावापानी परिवर्तनले कति असर पारेको छ भनेर यी कुराहरू हेर्नुपर्ने हुन्छ। तर हावापानीको असर चाहिँ अवश्य छ र त्यो चाहिँ अब सिचुएसन हेरेर, वस्तुस्थिति हेरेर कहाँ कति कसरी पर्छ भन्ने हेर्नुपर्ने हुन्छ। जस्तै एउटा टिपिकल यो असरको इम्प्याक्टको हिसाबले हेऱ्यो भने तपाईँको जति सानो साइज भयो त्यति बढी असर हुन्छ।
हजुर,
उही इकोनोमी पनि जति सानो इकोनोमी भयो त्यति बढी असर हुन्छ। अब रिभर
सानो घटनाक्रमले नै धक्का दिन्छ सानो इकोनोमीलाई।
अब जस्तो पहाडतिर मूल सुक्यो भने त्यो गाउँको बस्ती नै उठेर जानुपर्छ।
हजुर हजुर, हो,
अब त्यो सम्भावना एकदम बढी छ, मूल सुक्ने सम्भावना एकदम बढी छ।
हजुर,
तर सुनकोशी तामाकोशी सुक्ने सम्भावना धेरै कम छ।
घट्ला पानी।
पानी घट्ला तर सुक्दैन होइन।
हजुर,
मतलब त्यहाँ इम्प्याक्ट त त्यहाँ पनि हुन्छ, तर त्यहाँको इम्प्याक्ट 1% 2% भयो भने मूल सुक्ने त 100% भयो त्यो होइन।
हो हो
त्यसकारण त्यो हिसाबले हामीहरूले प्लानिङ गर्दाखेरि पनि त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। कुन कुन जिल्ला बढी क्रिटिकल छ भन्दा पनि कुन वाटर सेट, कुन साइजको वाटर सेट बढी क्रिटिकल छ भन्ने किसिमले हेर्नुपर्ने हुन्छ।
हो हो
अनि त्यही अनुसार प्लान गर्नुपर्ने हुन्छ। अब अहिले कति ठाउँमा त बस्ती नै सरिसकेको छ मूल सुकेकै कारणले, अब त्यो इभेन्ट चाहिँ बढ्दै जान्छ। अब यो मूल भनेको चाहिँ सिधै वर्षासँग सम्बन्धित भयो।
हो,
अब वर्षा कम भयो भने मूल पनि सुक्ने भयो। अनि अब हामीहरूको प्रायः जसो पहाडी क्षेत्रमा त खेती नै के अरे वर्षामै भर पर्ने खेती हुन्छ, खेती प्रडक्सन पनि कम भयो, अब उनीहरूको लाइभली यो जीविका नै गयो होइन।
हजुर, हो हो।
त्यो हिसाबको इम्प्याक्ट सिभियर इम्प्याक्ट भयो, तर त्यो पकेट पकेटमा हुने भयो त्यो चाहिँ होइन।
यस जस्तो अहिले अब वाटर बेसिनको कुरा गर्दा डाक्टर साहब, खास त्यस्तो अध्ययन भएको छ कि छैन?
हजुर,
जस्तो Koshi basin, Gandak basin, Karnali basin र अब अहिले महाकाली बेसिन भनौँ न, यी चारवटा मध्ये हुन त खासै यति यति दूरीमा असर त्यस्तो व्यापक अन्तर नहोला, यस हिसाबले कुन बेसिन अलिकता बढी जोखिमयुक्त देखिने केही स्थिति छ डाक्टर साहब अहिले यसो हेर्दा?
यो
जस्तो अहिले बढी चर्चामा आइराख्या, अब हुन त विश्वको सर्वोच्च शिखर सगरमाथा भएर पनि हुनसक्छ, सगरमाथा क्षेत्रका बारेमा धेरै कुराहरू आइराखेका छन्। अब जलविद्युत आयोजनाहरू पनि एउटै नदीमा 400 विभिन्न, कोही 50 कोही 60 गर्दा एउटै खोलामा पनि 400 मेगावाटसम्मका जलविद्युत आयोजनाहरू छन्। यदि त्यो खोलामा पानी चाहिँ कम भइदियो भने तिनीहरूको स्थिति के होला भन्ने प्रश्न पनि आइरहेको छ।
अब जस्तो बेसिनको हेऱ्यो भने हामीहरूको कोशी, कर्णाली, नारायणी यो तिनवटा बेसिन उस्तै उस्तै हुन्, खासै फरक छैन।
हजुर
अब अध्ययन गऱ्यो भने पनि अलिअलि रिजल्टहरू अलिअलि केही फरक आउला, तर त्यस्तो ड्रास्टिकली फरक रिजल्ट आउँदैन तिनीहरूमा।
हजुर हजुर
त्यसो कारण हामीहरूको रिक्वायर आवश्यकता चाहिँ के भने कोशी, कोशीभित्र सुनकोशी, सुनकोशीको पनि रोसी खोला होला, यस्ता खालको अध्ययन चाहिँ बढी चाहिने हो। जुन चाहिँ हामीहरूको अध्ययन कहाँ पुगेको छैन भन्दा त्यहाँनिर।
हजुर
अब अध्ययनको हामीले हेऱ्यौँ भने सबभन्दा बढी अध्ययन कहाँ हुन्छ भन्दा कोशी बेसिनमा हुन्छ। किनभने कोशीको चाहिँ के छ भने एउटा एक्सेसिबिलिटी जानु सजिलो छ, सगरमाथा अलिकति हाइलाइट पनि हुने होइन, हिमाली क्षेत्र सबै छ।
हजुर
अनि दोस्रो सबभन्दा बढी डेटा पाउने बेसिन पनि त्यही छ। त्यहाँ चाहिँ हामीहरूको झन्डै झन्डै 60-70 वर्षको डेटा पाउँछ, फेरि जहाँ धेरै डेटा पाउँछ ती बढी अध्ययन हुने हो।
ती बढी अध्ययन। हजुर
अब अन्त त्यस्तो छैन, त्यो हिसाबले अध्ययन पनि कम छ।
हजुर
अब त्यसपछिको दोस्रो हेऱ्यो भने नारायणी होला होइन, कर्णालीमा धेरै कम छ, महाकालीमा त झन्डै झन्डै अलमोस्ट निल भन्ने नै हुन्छ, किन एउटा त महाकालीको धेरै जसो भाग इन्डियामा पर्छ महाकाली बेसिनको, त्यहाँको डेटा आउने कुरै भएन होइन। त्यो हिसाबले अध्ययनलाई अलिकति हामीहरूले जुन किसिमको चाहिने हो त्यो किसिमको भइरहेको छैन। फेरि अर्को समस्या के भने हामीहरूको तथ्याङ्क पनि ठुल्ठुलो बेसिनको तथ्याङ्कहरू छन्, लिइरहेका हुन्छन्, तर सानो सानोको छैन।
सानो हजुर
अब त्यो सानो सानो नभए हुनाले त्यो अध्ययन भएको छैन, तर इम्प्याक्ट त सानोमा बढी छ होइन। अब तराईकै हेऱ्यो भने पनि तराईको पनि अब यो इरिगेसनका हेऱ्यो भने सानो सानो इरिगेसनको धेरै ठाउँमा युज गरिरहेको हुन्छ, अब त्यहाँको इम्प्याक्ट सिभियर हुन्छ, मतलब इरिगेसनको हिसाबले पनि होइन। अब हाइड्रो पावरको चाहिँ अब पहाडतिरको अहिलेसम्मको हामीले हेऱ्यो भने सानो प्रायः जसो सानो बेसिनको यो माइक्रो हाइड्रो यिनीहरू गरेर जुन छ, अब तिनीहरू नै बढी, मतलब सङ्ख्यामा त तिनीहरू बढी छन् होइन।
प्रभावित। हजुर हजुर
हुन त अब एमाउन्ट के अरे क्वान्टिटीमा कम भए पनि, यो के अरे ओभरअल प्रोडक्सनमा कम भए पनि सङ्ख्यामा धेरै छ। त्यस्तोमा बढी अब अहिले पनि हाइड्रो पावर धेरै माइक्रो हाइड्रो पावर फेल भइरहेको छ नेपालमा। अब त्यसमा अरू अरू पनि कारण छ, तर त्यसमा मुहान सुक्ने एउटा कारण पनि भइरहेको छ त्यो।
समस्या, मुख्य समस्या भएको छ। अब अहिले यहाँले अघि जलाशययुक्त आयोजनाहरूमा बढी ध्यान दिनु पर्यो भनेर भन्नुभयो, तर अहिले पनि हुन त अब अहिले बुढी गण्डकी जलाशययुक्त आयोजनाको कुरा आएछ, नलसिंहघाटको कुरा आएको छ, ओस सेतीको कुरा आएछ, कुरा त धेरै आएछ, तर बनिराखेका आयोजनाहरू रन अफ the river जल प्रवाहमा आधारित छन्, बन्ने क्रममा पनि छन्, बनेका पनि छन्। यिनीहरूलाई यसो हेर्दा के देखिन्छ, पानीको प्रवाह घट्यो भने पनि त्यहाँ जुन हामी अहिले बन्न लागेका ठुला आयोजनाहरू 900 मेगावाटसम्मका भनिराखेका छौँ, यदि पानीको प्रवाह यही अनुसारले घट्यो भने पनि जुन उत्पादन गर्ने हो त्यो चाहिँ उत्पादन हुने भन्ने हिसाबले अलिकति त्यो हिसाबले बनिराखेका जस्तो देखिन्छ कि अहिलेकै प्रवाहलाई हिसाब गरेर बनिराखेका जस्तो देखिन्छ यसो सरसरी हेर्दा?
जस्तो जुन ठुल्ठुला नदी बेसिनहरू छन्, कोशी, गण्डकी, कर्णाली, यी तिनवटैको उद्गमस्थल तिब्बतबाट आएको छ।
हजुर हो हो
कोशीको त आधाभन्दा बढी क्याचमेन्ट एरिया नै तिब्बतमा पर्छ नेपालसम्मको हिसाब गर्ने हो भने। त्यस्तै गण्डकीको पनि हामीले त्रिशुलीदेखि लिएर गएर बुढी गण्डकीदेखि तिब्बतबाट आइरहेछ।
हो हो हो
र यसमा केही घटला, हिमाल पग्लेको त्यसमा चाहिँ पनि केही न केही नेपालको पानी थपिँदै आइरहेको हुन्छ। र यो एरियाको वर्षा घटबढ हुने भनेको वर्षभरि आउने पानीको मात्रा घटबढ हुने भन्दा पनि ठुल्ठुलो वर्षा थोरै समय हुने र धेरै अवधिसम्म सुक्खा रहने त्यस्तो किसिमको क्लाइमेट परिवर्तन हुन्छ भन्ने किसिमको आकलन गरिएको हुनाले रेजर्भोयरमा आउने हाम्रो जुन आकलन गरिएको पानी जुन छ त्यसमा यी ठुला नदीहरूमा कुनै खास परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
1-2% 5% होला, त्यो चाहिँ हामीहरूले चाहिँ म्यानेज गर्न सक्छौँ। जस्तो डाक्टर साहबले भने जस्तै एउटा हामीहरूको तमोर नदीको क्याचमेन्टमा अध्ययन भइरहेछ, डिटेलमा अध्ययन भइरहेछ, युरोपियनहरूले यसमा सहयोग गरिरहेका छन्।
हजुर
त्यसमा मेरो पनि केही इन्भल्भमेन्ट भएको थियो। त्यसमा होइन यो त सानो सानोसम्म मूल लेभलसम्म अध्ययन गर्ने भनेर त्यहाँको चाहिँ साना साना खोलाहरू 4-5वटा खोलालाई अलग अलग लिएर अध्ययन चाहिँ भयो। अध्ययन हुँदाखेरि चाहिँ कस्तो देखियो भने एउटा खोलाको अध्ययन गर्नेले जुन निष्कर्ष निकालियो त्यही बगलको खोलाको अध्ययनमा मिल्दैन।
मिल्दैन।
विभिन्न कन्डिसनहरू नेपाल, कोही दक्षिण फर्केको होला, कोही उत्तर फर्केको खोला होला, कोही चाहिँ भनौँ न
हजुर, तथ्याङ्क तथ्य निकाल्न पनि गाह्रो छ यहाँको हजुर हजुर
गाह्रो छ। एउटाले के भन्छ भने ग्लोबल वार्मिङले गर्दा पानी बढ्छ भन्ने पनि निस्क्यो, पानी घट्छ भन्ने पनि निस्क्यो। अब त्यस्तोको कन्क्लुजन गर्नु त गाह्रो छ। त्यस कारण नेपालको सानो सानो क्षेत्रमा गएर त्यसको एउटा निष्कर्ष लिन निकै गाह्रो छ र हामीले चाहिँ समष्टिगत रूपमा भन्न सक्ने अवस्था छ।
हजुर
अझ डिटेल त डाक्टर साहबहरूलाई थाहा होला।
हजुर हजुर हजुर
तर सानो सानो नदीमा यो अहिले चाहिँ जलवायु परिवर्तनले कति असर गर्छ भन्ने कुरो अध्ययन गर्नलाई चाहिँ निकै गाह्रो विषय भइरहेछ।
गाह्रो छ। हजुर डाक्टर साहब, यसैमा डाक्टर साहब, जस्तो अब जलविद्युत आयोजना निर्माताहरूले, सरकारले यो पानीको प्रवाह घट्ने विषयलाई कति ध्यानमा राख्न जरुरी देखिन्छ र अहिले कति ध्यानमा राखेको देखिन्छ डाक्टर साहब?
अहिले त अब ठुला ठुला जलस्रोत आयोजनाहरू उनीहरूले जलवायुको प्रभाव पनि अध्ययन गर्नुपर्ने त्यो म्यान्डेटरी छ, त्यो गर्नैपर्छ, त्यो राखेकै छ, त्यो अनुसार उनीहरूले गर्छन् पनि।
हजुर, म्यान्डेटरी छ। हजुर हजुर।
तर अब आवश्यकता भावनाले गर्ने हो, तर त्यो गर्नलाई हामीसँग के चाहिँदो सूचना छ त भन्ने अर्को क्वेसन त्यहाँ छ फेरि होइन।
अर्को क्वेसन, कति वर्षको हामीसँग सूचना छ, के वेब, कुन वेबमा गइराखेको छ?
कति वर्षको हामीले अध्ययन गर्नलाई चाहिने तथ्याङ्कहरू अरू सूचनाहरू छ कतिको छ भन्ने त्यो भन्नु गाह्रो छ।
हजुर
अब उनीहरूले गर्ने चाहिँ प्रायः पब्लिस भइसकेका लिट्रेचरहरूसँगको आधारमा यस्तो होला उस्तो होला भनेर केही गर्ने छ।
हजुर
अब त्यो चाहिँ एउटा खालि विधि पुर्याउने तरिका मात्रै भयो।
हजुर
त्यसको लागि गहिरो अध्ययन गर्नलाई अब त्यो अर्कै छुट्टै प्रोजेक्ट चाहिने हुन्छ यो हिसाबले होइन। अब तथ्याङ्क आफै कलेक्सन गर्नेदेखि लिएर, किनभने अब जति अहिले सचिवजीले भने जस्तै अब एउटा बेसिनबाट अर्को बेसिन, ठुलो बेसिन गयो भने हामीले कर्णाली नारायणी कम्पेयर गऱ्यौँ भने खासै फरक हुन्न, तर त्यहीँकै एउटा सब वाटर सेट र अर्को सब वाटर सेट हेऱ्यो भने त्यहाँ भास्ट डिफरेन्स हुनसक्छ, किन एउटामा जङ्गल होला, एउटामा कृषि के अरे खेतीका जमिन होला, त्यसले नै वाटरमा फरक पारिरहेको हुन्छ।
हजुर हजुर
अब त्यो हिसाबले अनसर्टेन्टी बढी हुन्छ र रिसर्च पनि बढी चाहियो। अब त्यो हिसाबले अब जस्तो अहिले अब यो हामीले डब्लुएमओ डे र वाटर डेको सिलसिलामा पनि कुरा गरिरहेका छौँ।
हजुर, त्यो सिलसिलामा पनि कुरा गरिरहेका छौँ। हजुर हजुर
एउटा इम्पोर्टेन्ट मेसेज यो डब्लुएमओ डेको अब अन्डरस्ट्यान्डिङ क्लाउड भन्ने यसपालिको यो थिम चाहिँ अन्डरस्ट्यान्डिङ, उनीहरूको हरेक साल थिम राख्छ यो जुन चाहिँ डब्लुएमओ डे 1961देखि हरेक साल राखिरहेको छ। अझ यो वाटर डे भन्दा डब्लुएमओ डेको हिस्ट्री लामो छ।
हजुर
वाटर डे चाहिँ 1993बाट सुरु भयो होइन। अहिलेको राखेको चाहिँ अन्डरस्ट्यान्डिङ क्लाउड भनेर राखेको छ होइन। अब क्लाउड भन्ने चाहिँ सबभन्दा बढी यो क्लाइमेट चेन्जमा सबभन्दा बढी अनसर्टेनिटी ल्याउने चिज क्लाउड भएको छ अहिले होइन।
हजुर हजुर।
किनभने अब त्यो क्लाउड चाहिँ के हुन्छ त, अब क्लाइमेट चेन्जले वाटर रिसोर्समा यस्तो इम्प्याक्ट पर्छ भनेर अध्ययन गर्यो, त त्यसले क्लाउडलाई कतिको हेऱ्यो त, किन क्लाइमेट चेन्ज भने वार्मर वर्ल्ड मतलब तात्ने भयो, तातेपछि होइन यो वर्षा कम भन्दा पनि आकाश बढी तात्नु भने मतलब के भने उसले वाटर होल्डिङ क्यापेसिटी उसको बढ्यो, उसले बढी पानी होल्ड गर्न सक्छ।
पानी नै वर्षा नै कम हुने। हजुर, वर्षा कम भयो भने अब प्रवाह कम हुने। हजुर हजुर
अब बढी पानी होल्ड गर्न सक्ने भएपछि त बढी बादल पनि क्रिएट गर्न सक्ने भयो होइन।
हो
अब बढी बादल पनि हुन सक्ने, बढी वर्षा पनि हुन सक्ने भयो। फेरि बादल चाहिँ यस्तो स्ट्रेन्ज चिज छ, बादल चाहिँ उही त्यसको महिमा अपरम्पार भने जस्तै छ क्या, त्यसको यति धेरै त्योसँग एसोसिएटेड कुराहरू छन्। अब हामीहरूको बादलबाट असिना पनि हुन्छ, पानी पनि हुन्छ, अब यता चट्याङ पर्छ, अनि यिनीहरू त छँदैछन्। अब अर्को यो ग्लोबल वार्मिङको हिसाबमा अब बादलले दुईवटा काम गर्छ, मतलब प्रायः जसो चाहिँ ग्रिन हाउस ग्यास भन्छन्। अब बादल चाहिँ ग्रिन हाउस ग्यास पनि हो, ग्रिन हाउस ग्यास भने पृथ्वीलाई तताउने काम पनि बादलले गर्छ।
हजुर
फेरि अर्को बादलले सोलर रेडिएसन रिफ्लेक्सन गर्ने काम पनि गर्छ, मतलब माथि आकाशबाट जुन सन माथि पर्छ, किन त्यसको व्हाइट कलर हुन्छ, व्हाइट कलर चाहिँ म्याक्सिमम् रिफ्लेक्टिभिटी हुन्छ, उता रिफ्लेक्ट पनि गर्छ, यता वार्म पनि, दुइटै रोल उसले गरिरहेको हुन्छ होइन।
हो हजुर।
अब त्यो हिसाबले अनि क्लाइमेट चेन्जमा पनि अब अहिले बढी फोकस चाहिँ त्यही भएर अन्डरस्ट्यान्डिङ क्लाउड भन्ने आइरहेको छ। क्लाइमेट चेन्जमा पनि बादल सम्बन्धी चाहिँ अझ अध्ययन बढाउनु पर्यो भन्ने हिसाबले त्यसलाई चाहिँ थिम बनाएर आएको छ।
जलविद्युत आयोजनालाई नै अब कस्तो असर पर्ला र यसमा कति गम्भीर हुनुपर्ने अवस्था छ भन्ने पनि।
अब त्यसमा चाहिँ त्यही भएर अनि अब बढी अब हामीहरूले पानी चाहिँ बढी पर्ने, अब जस्तो मनसुनकै हिसाब गऱ्यो भने पनि बढी मनसुन चाहिँ बढी प्रेडिक्सन चाहिँ इन्टेन्सिफाइड मनसुन भन्छन् होइन, मनसुनमा अझ बढी पानी पर्ने भन्ने हुन्छ।
हो
जस्तो अब हामीहरूको अहिलेको तथ्याङ्कले हेऱ्यो भने अब मनसुन चाहिँ डिले भएको छ अलिकति होइन, अब तर मनसुनको लेन्थ चाहिँ बढाएको छ, मनसुन सकिने टाइम चाहिँ बढ्यो होइन, मनसुनको लेन्थ बढ्यो, मनसुन डिले भयो।
हो, बढेछ, हो हो हो,
अब मनसुन डिले भएको कारणले हाइड्रो पावरलाई पनि असर पार्ने भयो, अझ इरिगेसनमा त झनै असर पार्यो, किनभने अब ड्राइएस्ट पिरियड एकदम गर्मी भएको बेलामा मनसुन ढिलो आइदियो भने इभन हेल्थलाई पनि असर पार्ने भयो होइन।
असर पार्ने भयो। हजुर
त्यसको असर त अब मल्टिच्युड अफ इम्प्याक्ट्सहरू छ होइन।
हजुर,
अब मनसुन धेरै भए एउटा त्यो इस्यु भयो। अनि अर्को मेजर इस्यु चाहिँ अब हाम्रो मनसुनमा क्लाइमेटको मेजर इस्युज भनेको ओभरअल वाटर क्वान्टिटी भन्दा पनि वाटरको डिस्ट्रिब्युसन। अब ओभरअल वाटर क्वान्टिटी चाहिँ अब हामीहरू लकिली के छ भने हामीहरूको पानी नै नपर्ने साल कुनै पनि हुँदैन, उयो अलिक कम बेसी पर्ने।
हुँदैन, कम बेसी हो हो।
अब कुनै कुनै संसारमा यस्ता देश छन् जसमा 3-4 वर्षमा एकचोटि पानी पर्ने देश पनि छन् होइन।
हजुर, अब ग्लोबल वार्मिङ, विश्वव्यापी बाष्पीकरण एउटा चिन्ताको विषय हो, तर यसले खास गरी जलविद्युत आयोजना र अन्य जल जुन हामीलाई आवश्यक छ खानेपानी लगायतमा, त्यसमा त्यति ठुलो धेरै अन्तर चाहिँ नआइहाल्ला भन्ने यहाँहरूको भनाइ हो।
होइन। त्यसमा मुख्य मुख्य हामीहरूको कन्सर्न चाहिँ यो पानीको, अझ नेपाल जस्तो देशमा चाहिँ पानीको एमाउन्ट भन्दा पनि पानीको डिस्ट्रिब्युसन अहिले जुन मैले भने, अब सुक्खा चाहिँ बढी सुक्खा हुने, अब बर्खाको बेलामा बढी पानी पर्ने, अनि अब यस्ता यस्ता विशाल फेरि बाढीहरू पनि यस्तो बाढी आउने कि जुन हिस्टोरीमा कसैले देखाएको छैन।
हजुर, कहिले बाढी कहिले सुक्खा हुने स्थिति। हजुर
अब त्यसले अब जस्तो 1993को बाढी भयो, 2003, अब नेपालमै अब गएको 20 वर्षको बाढीहरू हेऱ्यो भने त्यस्ता बाढी पहिले देखाएको थिएनन्, त्यस्ता खालको बाढीहरू आइरहेका छन्।
हजुर, हो
अब त्यो बाढीको चाहिँ अब जलस्रोतमा सिधै असर के भयो भने त्यसले डिजास्टर ल्याउने भयो। अब उहाँ बागमती ब्यारेजै बगाएको थियो होइन। अब त्यस्तै अब अर्को प्रब्लम्स फेरि ग्लोब, अब त्यसले जस्तो यो खुम्बु क्षेत्रमा हाइड्रो पावरै बगाएर लगिदियो होइन।
हो हो, लग्यो, भोटेकोशी आयोजनाहरू लग्यो,
अब अर्को त्यसकारण हामीहरूको डिजास्टरवाला कन्टेक्स्ट चाहिँ यो क्लाइमेट चेन्जसँग रिलेटेड डिजास्टरवाला कन्टेक्स्ट जुन चाहिँ वाटर रिसोर्सेससँग डाइरेक्टली इम्प्याक्ट गर्दाखेरि हुन्छ, irrigation scheme, hydro power scheme, water supply scheme जुनसुकै भए पनि त्यो डिजास्टर चाहिँ बढ्ने भयो, किनभने अहिलेको प्याटर्नै छ।
उहाँलाई पनि महत्त्वपूर्ण छ। हजुर,
अब कुनै कुनै बेलामा एकदमै सुक्खा पर्ने, कुनै कुनै बेलामा बाढी आउने, र बाढी पनि यस्तो ठुलो बाढी आउने कि अब त्यसमा हामीहरूको हाइड्रोलोजिकल डिजाइन भन्ने हुन्छ जुनसुकै वाटर रिसोर्सेसको होइन।
अनि विनाशै गर्ने
अब एउटा हाइड्रोलोजिकल डिजाइन जुन अहिलेसम्म बनाएका छन्, अब त्यसलाई नै चेन्ज गर्ने हिसाबले अब मतलब किनभने हामी सेक्योर हुनु पऱ्यो, हामीले बनाएको प्रोजेक्ट त सेफ हुनु पऱ्यो।
भयो, सेक्योर हुनु पर्यो।
अब पैसा बढी लाए पनि सेफ्टी त ठुलो कुरा हो नि।
हजुर हजुर
अब त्यो हिसाबले हामीले डिजाइन क्राइटेरिया नै चेन्ज गर्नुपर्छ कि भन्ने अब ती कुराहरू पनि अब अहिले आइरहेको विषय हुन् ती।
हजुर, अहिले एउटा त अब यी हाम्रा वाटर बेसिनहरूको संरक्षण गर्नु पर्यो र डाक्टर साहबले भन्नुभयो जस्तो जलविद्युत आयोजनाहरूमा सानोतिनो बाढीले असर नपार्ने हिसाबका अलि बलियो आयोजनाहरू बनाउनु पर्यो। अर्को अहिले यो नदीहरूमा अब यो यिनलाई प्राकृतिक जुन दोहन, बालुवा झिक्ने, गिट्टी झिक्ने, ढुङ्गा झिक्ने हुँदाहुँदा नदीलाई नै बेपत्ता बनाउने। अहिले त्रिशुलीलाई नै हामी हेऱ्यो भने नदी वरपर बालुवाका डङ्गुर देखिने, पानी कता देखिने, यो समस्या पनि त एउटा अब त्यही आयोजना जलविद्युत आयोजना पनि बन्छन्, तिनैमा सिँचाइ पनि हुन्छ। यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता अर्को एउटा चिन्ताको विषय छ नि, होइन?
यो अहिले हामी एकदमै महत्त्वपूर्ण विषयमा प्रवेश गऱ्यौँ जस्तो मलाई लाग्छ।
हजुर,
किनभनेदेखि पानीलाई त हामीले के कसै गरेर म्यानेज गरौँला, किनभने नेपालबाट बग्ने पानीले नेपालीलाई पुग्छ, खालि त्यसलाई राख्ने भाँडो हामीलाई चाहियो।
हो, हजुर हजुर, हो हो हो,
र हामीले सोचे जस्तो पानी सुक्खा नै भएर हामी चाहिँ मरुभूमिकरण हुन्छ कि भनेर हामीले चिन्ता गर्नुपर्ने बेला चाहिँ आएको छ जस्तो मलाई चाहिँ लाग्दैन र कुनै अध्ययनले पनि त्यो कुरा भन्दैन।
हजुर,
तर जुन यहाँले इङ्गित गर्नुभयो यो के भनेदेखि डिसास्टर निम्त्याउने कुराहरू भयो।
यो चाहिँ मानवले आफै निम्त्याउने कुरा भयो।
जस्तो हेरौँ न, बल्ल बल्ल कत्रो मेहनत गरेर खोलामा पुल बनायो, बालुवा झिक्नेले गर्दा त्यसको चाहिँ जग भङ्ग उदाङ्ग हुन्छ, पुल भत्किन्छ।
हजुर, हो हो
हामीले त देखेकै छौँ नि, काठमाडौँमै हेऱ्यो भनेदेखि दुई चारवटा पुल त अहिले नै बाङ्गिएर बसिरहेको चाहिँ छ अवस्था छ।
हो
यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यस्तो कुराहरू भएको छ। र अर्को कुरा चाहिँ के भने निर्माण सामग्री त कहीँबाट भए पनि चाहियो।
हो,
ढुङ्गा पनि हामीले चाहिँ अब फेरि जहाजमा हालेर विदेशबाट ल्याउने त होइन, कहीँ यहीँ नेपालबाट नै त्यो उत्पादन त हुनु पर्यो।
होइन,
त्यसको लागि सरकारले कुनै नीति बनाएर यत्रो ढुङ्गै ढुङ्गाको त पहाड छ नि हामीसँग, नभएको होइन।
छ छ, हो,
तर अहिले के भयो भने सरकारले पनि खालि राजस्व कसरी बढी जिल्लाहरूले विशेष गरेर स्थानीय निकायहरूले राजस्वको लागि ठेक्का दिने, नदीको बालुवाको ठेक्का दिने र बिना नियन्त्रण दोहन गर्ने, कुनै कुनै वास्ता नै नगरी।
हजुर, त्यसको दीर्घकालीन असरको कुनै वास्ता छैन।
यसले गर्दाखेरि के हुन्छ भने हाम्रो खेतीयोग्य जमिन खोलाले बगाएर लिएर जान्छ र हाम्रा महत्त्वपूर्ण संरचनाहरूलाई पनि यसले चाहिँ जहिले पनि एउटा भनौँ न खतराको घन्टी बजाइ हुन्छ।
हजुर, खतराको घन्टी बजाएर राख्ने। हजुर, अलिकति हामी अब यो कार्यक्रममा ऊर्जा सम्बन्धी जलविद्युतका बारेमा बढी कुरा गर्छौँ। अब अहिलेको परिवर्तनले जलविद्युतमा कम प्रभाव परोस्, आयोजनाहरूमा कम प्रभावित हुन् र जलविद्युत क्षेत्र हाम्रो लागि सधैँ एउटा राम्रो सम्भाव्यता भएको क्षेत्र रहिरहोस् भन्नलाई के गर्नुपर्छ डाक्टर साहब, संक्षेपमा आखिरीमा?
अब एउटा जुन अहिलेको त्यो बालुवादेखि लिएर हरेक कुराहरू जोडिएका छन्। अब जस्तो कुनै पनि वाटर रिसोर्स प्रोजेक्टमा अर्को बालुवा पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो।
हो,
हामीहरूको आवश्यकता मैले देखाएको चाहिँ अब हामीहरूको अलिकति भिजनलाई ब्रोड बनाउने, हामीहरूले म्यानेजमेन्ट गर्दाखेरि खालि त्यो एउटा क्षेत्रलाई मात्रै हेर्ने कि पुरा वाटर सेटलाई हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब पुरा जलाधार क्षेत्रलाई नै हेरेर अब यो बालुवा कन्ट्रोल गर्नु पऱ्यो भने सोर्समै कन्ट्रोल गरौँ, वृक्षारोपण गरौँ, यो गल्ली चेक ड्यामहरू भन्छौँ अनि तिनीहरूलाई चेक गरौँ।
हजुर,
अब त्यसले गर्दा वाटर रिसोर्स प्रोजेक्ट पनि सेक्योर भयो, अनि यो उसको इन्भाइरोमेन्ट पनि, यो वाटर सेटको इन्भाइरोमेन्ट इकोलोजी सबै जोगियो।
जोग्यो, हजुर,
अब त्यो किसिमले अलिक ठुलो स्कोप लिएर हामीले काम गऱ्यौँ भनेदेखि हामीले धेरै प्रब्लम समाधान गर्न सक्छौँ।
नआउला, हजुर
अर्को एउटा इम्पोर्टेन्ट यो हामीहरूकै यो why West water भन्ने एउटा इम्पोर्टेन्ट मैले खालि मेन्सन गर्न खोजेको, त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा यो जस्तो यो गङ्गा र यमुनाको एउटा न्युज सुन्नुभयो होला होइन, गङ्गा र यमुनालाई चाहिँ अब मान्छे सरह व्यवहार गर्ने भनेर त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट निर्णय भएको छ क्या।
हजुर हजुर, सुन्यौँ। त्यसलाई मान्छे सरह व्यवहार गर्ने त्यो नेपालमा जरुरी छ।
नेपालमा अति जरुरी छ।
हजुर,
रिभरलाई हामीले मान्छे जस्तै मान्यता दिएर ट्रिट गरौँ, त्यसको सोर्सदेखि माथि अब कपाल होला, तल जिउ होला, तल यो सबै होल सिस्टमलाई नै हामीले म्यानेज गरेर त्यसलाई स्वस्थ बनाउन सक्यौँ भने अनि हामी स्वस्थ हुन सक्छौँ, अनि हाम्रो हाइड्रो पावर आयोजनाहरू पनि स्वस्थ हुन सक्छन्।
हो हो, स्वस्थ हुन्छ, आयोजनाहरू पनि स्वस्थ हुन्छ। हस्, हजुर, हस्।
त्यो किसिमले लिनुपर्ने होला।
अब कुराकानीको विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म सरकारका पूर्व ऊर्जा सचिव ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मीज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धन्यवाद।
यसै गरी जल विज्ञानविद डाक्टर केशव शर्माज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हवस्, हामीलाई यो मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी बिदा माग्दछौँ। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।